सन् 2006मा युक्रेनको हालत नेपालको बन्छ अब यदि एमसीसी पारित गर्यो भने। कारण बताउँछु म, किनभने युक्रेनले कहिल्यै पनि बुझेन छिमेकीलाई युरोपियन युनियनहरूको सहकार्यमा, अमेरिकाको सहकार्यमा आफ्नो छिमेकीलाई युक्रेनले जुन हिसाबले छिमेकीलाई जिस्क्यायो त्यो परिणाम आज नेपालमा बन्दैछ। अमेरिकासँग मिलेर हाम्रा छिमेकी जिस्काउन हामी दिँदैनौँ, यो ध्रुव सत्य कुरा हो। हामी छिमेकी परिवर्तन गर्न सक्दैनौँ। ज्वलन्त उदाहरण युक्रेन छ। सन् 2006मा युक्रेनमा एमसीसी पारित गरेको हो। आज हालत के भयो? युक्रेनको तीनवटा कारण। एउटा कारण युक्रेन नेटोको सदस्य बन्यो, जुन छिमेकीलाई सोध्दैन सोधी। अर्को युरोपियन युनियनको सदस्य बन्न खोज्यो, अर्को अमेरिकाको दास बन्न खोज्यो, त्यसको परिणाम आज भोगिराखेको छ। हामी नेपाल अमेरिकाको रणभूमि र खेल्ने मैदान गर्न दिँदैनौँ। यसका लागि सबै साथीहरू एकजुट बन्नुहोस्, पार्टी दलभन्दा माथि उठेर राष्ट्रका लागि सोचौँ। त्यही भएर म भन्छु काङ्ग्रेसका साथीहरू पनि सडकमा आउन हार्दिक अपिल गर्छु। एमसीसी खारेज गर। पार्टी भनिँदैन, दल भनिँदैन, सिर्फ मुलुक भनिन्छ। सबै एकीबद्धता बनाऊ। हस्, अब साथीहरू सुरु गरौँ।
र आजबाट जसले पनि
साराका सारा साथीहरू देशका हरेक कुनाबाट, काठमाडौँ मात्र होइन, पूर्वको तपाईँको झापादेखि पश्चिमको तपाईँको महाकाली दार्चुलासम्मका साथीहरू, हिमाल तराईका साथीहरू सडकमा आइदिन र यी दलालहरूलाई यो देशबाट बहिष्कार गरिदिन आउन हामी हार्दिक अपिल गर्दछौँ।
र यिनीहरूको घर घरमा घेर्न पर्यो, र यिनीहरूको घर घरमा घेर्न पर्यो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
जसले पास गर्छ भोलि तिनीहरूको जिल्ला र घरबाट निषेध गर्नुपर्छ यिनीहरूलाई।
यहाँ के भयो भने
होइन, आफ्नो क्षेत्रको जो जसले पास गर्छ तिनीहरूको हात काट्नुपर्छ।
नेताले गल्ती गरे, कार्यकर्ताहरूले समर्थन गर्दैमा नेताहरूले देश बेच्न पाइँदैन।
पाइँदैन, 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 पाइँदैन।
चाहे कुनै पनि दल होस्, चाहे कुनै पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि सडकमा आउन हामी हार्दिक अपिल गर्छौँ।
भोलि त्यसलाई छोडिन्न।
किनभने काङ्ग्रेस देउवा काङ्ग्रेस होइन, काङ्ग्रेस अलग्गै हो। स्वतन्त्र देशका काङ्ग्रेस साथीहरू सडकमा आउनुहोस्, होइन भने भोलि तपाईँका छोरा नातिले देश बेच्ने गद्दारको ट्याग लाउँछन्। यो कुरा होसियार रहोस्।
र बेच्नेलाई पनि छोडिन्न, बेच्नेलाई पनि छोडिन्न।
हस् त, एमसीसी खारेज गर।
खारेज गर, खारेज गर,
पनि सडकमा छन्, विपक्ष पनि सडकमा छन्।
अरू के छ हजुरको हालखबर?
राष्ट्रिय प्रजातन्त्र पार्टी आज सदनमा पनि विरोध गर्छ र विपक्षमा मतदान गर्छ।
भनेपछि अब यो सडकमा तपाईँहरू हुँदा हुँदै यद्यपि पास भयो भने तपाईँ के गर्नुहुन्छ? जस्ट आन्दोलन मात्रै?
होइन, मुख्य कुरा चाहिँ समस्या कहाँनिर हो भने
भोलि नेताहरूको हात काट्नु, जहाँ भोलि नेताहरूलाई छोडिन्न।
मुख्य कुरा समस्या कहाँनिर हो भने, मुख्य कुरा समस्या के हो भने यो देशमा आज पनि समस्या के हो भने एमसीसी भन्ने जुन विवाद सम्झौता ल्याएर मुलुकलाई द्वन्द्वमा फसालिसक्यो।
कहाँ जाने तिनीहरू?
यदि ल्याइसके पछाडि भोलि जसरी युक्रेनको आज अवस्था भयो, तीनवटा कारणले आज युक्रेनको यो अवस्था भएको। एउटा 2006मा एमसीसी पारित गर्नु, अर्को युरोपियन युनियनको सदस्य बन्न खोज्नु, अर्को नाटो जस्तो फोर्ससँग मिलेर रसियामाथि आक्रमण गर्न खोज्नु। यो तीनवटा कासले आज युक्रेन ध्वस्त भएको हो। यो सबैलाई थाहा छ। राजनीतिक अल्पज्ञानको कमीले गर्दा आज युक्रेन ध्वस्त भएको अवस्थामा पुग्यो। राजनीतिक अदृश्यता भन्छ, दूरदर्शिता नभएको कारणले आज हाम्रा नेताहरूले ठुला दलको राजनीतिक आँटमा, जनताले जिताएका आँटमा यो मुलुकलाई द्वन्द्वात्मक रूपमा तपाईँको धकेलेको अवस्था छ। यसलाई अझै पनि हामी के भन्न चाहन्छौँ भने यसलाई अहिले सदनबाट पारित गर्दैमा यो तपाईँको योसँगको रकमसँगको मतलब होइन। यसका यी सम्झौताहरू खारेज नगरिकन, त्यसलाई परिमार्जन नगरिकन एमसिसी पारित गर्नु भनेको भोलि राष्ट्रघात नै हो।
ज्ञानेन्द्रजी,
यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राष्ट्रवादी साथीहरू अहिले पनि मैले देखिरहेको छु, सरकारमा स्वयं माओवादी छ, माओवादीका साथीहरू पनि आज सडकमा छन्। यी राष्ट्रवादी हुन्, उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ। किनभने पार्टीको ट्याग लाग्दैमा त्यो भन्ने कुरा होइन। त्यो भएर सम्पूर्ण राष्ट्रवादीहरू अब एउटा कित्तामा र राष्ट्र देशद्रोहीहरू अर्को कित्तामा उभिने बेला आयो र उभिन्छन् र त्यो किसिमको आन्दोलन अगाडि बढ्छ।
भोलि एमसिसी पास गर्नलाई सङ्कल्प गरिसके राजनीतिक दलहरूले, 5 गठबन्धनले रोक्ने कसरी त?
हो। अब रोक्नका लागि हामीले सडक र सदनको भर लिने हो। सडकमा आन्दोलन उठाउने र उठ्ने कुरा उठिरहेको छ। सदनमा जसले तपाईँको आज विरोध गरिरहेछन्, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विरुद्धमा छ, नेमकिपा पनि विरुद्धमा छ र अन्य केही दलहरू र पार्टीभित्रका पनि केही दलहरू जस्तै भीमरावलहरू, उहाँहरू एमालेमा भए तापनि उहाँहरू विरुद्धमा छन् र नेकपा माओवादीभित्रका पनि केही साथीहरू विरुद्धमा हुनुहुन्छ। अब चाहिँ के हो भने पार्टी भनेको कसैको पेवा होइन, एजेन्डामा बन्छ पार्टी। अबको एजेन्डा राष्ट्रवादी र राष्ट्रघाती हो। राष्ट्रवादीहरू एउटा एजेन्डामा, चाहे ती माओवादी हुन्, चाहे ती कङ्ग्रेस हुन्, चाहे ती अन्य कुनै दलमा आबद्ध हुन्, अब राष्ट्रवादी एकातिर, राष्ट्रघाती अर्कोतिर। अब दुईटा खेमाभन्दा अर्को खेमामा यो मुलुक जाने करिब करिब पक्का देखिन्छ।
चीनको लगानीमा विकास विरोधीहरू सडकमा छन् भन्ने एनालाइसिस सरकारले गरेको छ, के भन्नुहुन्छ?
होइन, सरकार भनेको त यो सरकार नै होइन पहिलो कुरा, किनभने सरकारले जनताका कुरालाई सम्बोधन गर्नुपर्ने कुरा हुन्छ। हाम्रो एउटा उदाहरण मान्नुहोस् न, हामीले संविधानमा संविधान लेख्यौँ, 2072 सालमा संविधान आयो रे ल।
हजुर,
त्यो संविधानको कार्यान्वयन गर्ने विषयमा सांसदको अधिकार भन्ने विषयवस्तुमा के छ? कुनै पनि सांसदले कुनै पनि दफा र बुदाहरू अथवा कुनै पनि विधेयकहरू सदनमा ल्याउनभन्दा अगाडि आफ्नो निर्वाचन क्षेत्रमा त्यसको बहस र छलफल गर्नुपर्ने लोकतन्त्रको सबभन्दा ठुलो मूल्य र मान्यता हो। के अहिलेका 275 जना सांसदहरूमध्ये केहीले त गरे र अरू 275 जना जो अहिले नाम कलिएका पार्टीका शीर्ष नेताहरूले के आफ्नो निर्वाचन क्षेत्रमा यो एमसिसी सही छ या गलत छ भन्ने कुराको कहिल्यै बहस र छलफल गरे? कहिले त्यहाँको टिप्पणी उठाए? कहिले त्यहाँ जनताको राय र सल्लाह ल्याए भने यो अलोकतान्त्रिक र तानाशाही भने के हो भने तानाशाही भनेको यही हो, यसलाई भन्छ तानाशाही। देश नै बेच्ने सम्झौता जनता कहाँ गएर छलफल गर्न नसक्नु कायरता हो, राष्ट्रघात हो। यसका विरुद्धमा सम्पूर्ण युवा साथीहरू एकजुट बन्न अब आवश्यक छ, त्यो भन्छ।
यो राष्ट्रघातका विरुद्ध तपाईँहरूले उठाएको आन्दोलन त अधुरो हुने भयो, अपुरो हुने भयो, यसले परिणाम नदिने भयो ज्ञानेन्द्रजी।
होइन, आन्दोलन भनेको आजको भोलि, भोलिको पर्सि भन्ने कुरा हुँदैन। आन्दोलन उठ्यो, हामीलाई पनि आज याद छ, तपाईँहरू सबैलाई याद छ, एमसिसीको आन्दोलन हामी स्वतन्त्र भएको नेपालमा पहिलोपटक हामीले गरेका थियौँ। 10 जना मान्छे सडकमा थिएन। तपाईँहरू मिडियाहरूको त धेरै टाढाको कुरो, आन्दोलन उठे पनि नदेखे जस्तो अवस्था थियो। तर आज सिङ्गो पार्टी, सिङ्गो दल र सिङ्गो देश एकातिर, राष्ट्रघाती एकातिर भएको छ। यो एउटा परिणाम हो। अब यो परिणाम झन् बढ्दै जान्छ। अहिले राष्ट्रघात गर्नेहरू अब सदनबाट मात्र होइन, सडकबाट मात्र होइन, सदनबाट पनि पछारिन्छन्। यो नेपाली जनताले देखाउनुपर्छ। अब पनि राष्ट्रघातीलाई नेपाली जनताले चुनेर पठायो भने भोलि यो देश विकास भएन, मुलुक बेचियो भनेर कराउनु भनेको व्यर्थ हो। जनताको हातमा एकपटक अधिकार आउँछ, त्यो हो भोटिङ राइट। अब राष्ट्रघातीलाई कुनै पनि हालतले भोट नदिन हामी हार्दिक अपिल गर्छौँ।
व्याख्यात्मक टिप्पणी सहित पास हुने भन्ने जुन तयारी भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी?
त्यो यस्तो, त्यो एउटा म कथा भन्छु है, यहाँ कथा सुन्नुहोस् है। एकजना मान्छेलाई मासु खान मन लागेछ अरे, होइन? मासु खाने बाख्रोले के खाँदो रहेछ अरे? घाँस खाँदो रहेछ अरे। अनि त्यो मासु खाने मान्छे शाकाहारी थियो अरे। अनि उसले चाहिँ के सोच्यो अरे, अब म बाख्रा चाहिँ खाँदिनँ, खसी खाँदिनँ, मासु खाँदिनँ, घाँस खाएरै मासु बन्ने हो, त्यही भएर म घाँस खान्छु भनेर क्या। यो व्याख्यात्मक टिप्पणी भनेको केटाकेटी पारा हो, यो देशलाई झन् तपाईँको द्वन्द्वात्मकतिर धकेल्ने पारा हो। यदि हिम्मत र दम छ भने म अहिले पनि प्रचण्डज्यूलाई भन्छु, सडकमा उभिनु, सदनमा तपाईँको साथमा नेपाली जनता हुन्छ। र उभिएर एमसिसीका विरुद्धमा यी दफा गलत छन् भन्न सक्नुहुन्छ? सक्नुहुन्न। 2068 सालमा पहिलोपटक कसले ल्यायो एमसिसी भने बाबुराम भट्टराईले ल्याएको भन्ने कुरा सबैलाई थाहा छ। त्यो भए हुनाले यो व्याख्यात्मक कानुनी रूपमा गैर कानुनी छ भन्ने कुरा बुझिसक्यो, त्यसको कुनै महत्त्व रहँदैन। कार्यकर्तालाई शान्त पार्ने महत्त्व त रहन्छ, तर नीतिगत रूपमा, परराष्ट्र नीतिगत रूपमा, नेपालको कानुनीको रूपमा यसको कुनै व्याख्या रहँदैन, यसको कुनै महत्त्व छैन। यो सिर्फ अल्झाउने पारा हो। यो केटाकेटीको खेल नगर्दिन, दोहोरो चरित्र नदेखाइदिन हुन हामी हार्दिक अपिल गर्छौँ। र तमाम माओवादीका कार्यकर्ता साथीहरूको माग आज यही छ, पार्टीले दोहोरो चरित्र नदेखाओस्। हस्,
प्रदर्शनका क्रममा झडप भएर घाइते भएकाहरू र प्रहरी थुनामा परेकाहरू आजसम्म पनि बाहिर छुट्टिएका छैनन्, त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेर्छ?
छैनन्। हामीले यसको निवेदन गरेका छौँ, हामीले सिडिओ कार्यालयमा जानकारी पनि गराएका छौँ र हामीले आफ्नो सञ्चार क्षेत्रबाट यसलाई अगाडि पनि बढाएका छौँ र यो प्रतिवेदनका साथ अगाडि पनि बढिरहेका छौँ र अझै पनि प्रयास जारी छ, किनभने हाम्रै साथीहरू पनि धेरै थुनिनु भएको छ। र एमसिसीको आन्दोलनमा को पार्टी कुन दल भन्ने हुँदैन, जो एमसिसीको विरुद्धमा छ त्यो सबै नेपाली हो। यो एमसिसीको विरुद्ध भनेको कुनै दलको एजेन्डा होइन, कुनै पार्टीको एजेन्डा होइन, यो सिङ्गो राष्ट्रको एजेन्डा हो। पार्टीका झन्डाभन्दा माथि राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डाको एजेन्डा हो। यो राष्ट्रिय झन्डाको एजेन्डा सबै एकीकृत बन्न आवश्यक छ।
थुनिएकाहरूलाई अभद्र व्यवहारको भनेर त्यहाँ लेखाइएर तिनीहरूलाई थुनेर राखिएको छ भन्ने
यसैलाई त भन्छन् तानाशाही, अभद्र व्यवहार, हुने नहुने कुरा। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। चामल तपाईँको पीडितलाई उपलब्ध गराउँदा तपाईँले अभद्र व्यवहार लगायो भने यो सामान्य कुरा हो। यो किनभने जब तानाशाहीहरू डराउँछन्, जब सरकारमा बसेकाहरू कायर हुन्छन् अनि जनतामाथि झुटा मुद्दा खेप्छन्, यही हो यसको ज्वलन्त उदाहरण यही हो। र एमसिसीका विरुद्धमा म अहिले पनि भन्छु, नेपाली काङ्ग्रेसका राष्ट्रवादी साथीहरू, माओवादीका राष्ट्रवादी साथीहरू, एमाले भित्रका राष्ट्रवादी साथीहरू, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य कुनै दलका राष्ट्रवादी साथीहरू एउटा कित्तामा र राष्ट्रद्रोहीहरू अर्को कित्तामा उभिन आवश्यक छ। अब पनि यी नेताहरूले देश बेचिरहँदाखेरि मेरो पार्टी भन्नु भनेको आफ्नो आमाको रगत आफै खानु। हस्, धन्यवाद, जय नेपाल।